दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
विपदका बेला जनताको साथमा सशस्त्र प्रहरी बल। देशमा जब मनसुन सुरु हुन्छ, डाँडा काँडा बादलले ढाक्छ। डाँडामा बादल बसेपछि नदी किनारको तल्लो भेगका जनता डराउन थाल्छन्। पर्वतीय खण्डमा वर्षा हुन्छ, तर त्यसको बाढी तल तराईमा आउँछ। दार्चुला, हुम्ला, जुम्लामा पानी पर्छ, तर भेरी कर्णाली भई त्यसको बाढी कैलाली, कञ्चनपुर, बर्दियामा झर्छ। छेक छन्दै नभएको अवस्थामा अकस्मात तराईका बस्तीमा बाढी पस्छ, जनता आपत विपदमा पर्छन्। बाढी र डुबानबाट सङ्कटमा परेका जनताको उद्धारका लागि सशस्त्र प्रहरी बल अहोरात्र सजग देखिन्छ, तमतयार रहेको पाइन्छ। सुगममा होस् वा दुर्गममा यो बल हर सङ्कटमा हमेसा उपस्थित रहेको पाइन्छ। स्थलगत रिपोर्टिङका क्रममा यो देखियो र पाइयो। बलका सुरक्षाकर्मी बाढी र डुबानको खबर पाउन साथ 5 मिनेटमा घटनास्थल पुग्ने गरी तयारी हालतमा रहेको बलका अधिकारी बताउनुहुन्छ।
एक नम्बर प्रदेश अन्तर्गत रहेको सशस्त्र प्रहरी बलले विपदको सन्दर्भमा यसभन्दा अगाडि पनि धेरै ठुला उपलब्धिहरू कामहरू गरिरहेको छ र अहिले वास्तवमा भन्ने भने नेपाल अधिराज्यभरि नै यो मनसुनको कारणले गर्दा सबैतिर डुबानको अवस्था छ। यो एक नम्बर प्रदेश अन्तर्गत विशेष गरी मोरङ र सुनसरी र केही मात्रामा झापा जिल्लामा बाढीको प्रकोप छ भनेदेखि पहाडी जिल्लाहरूमा पहिरोको प्रकोप धेरै ठाउँहरूमा बाटोघाटो बन्द भएको अवस्था छ र यसमा हाम्रो सशस्त्र प्रहरी बलका सबै 14वटा जिल्लामा हाम्रा युनिटहरू रहेका छन् र तीमध्येबाट हामीले 5वटा स्थानहरूलाई चाहिँ विशेष गरी प्रोन एरिया भनेर छुट्याएका छौँ र त्यहाँनिर हाम्रा विशेष तालिम प्राप्त सप्रकहरू यो बाढी पहिरोको सन्दर्भमा उद्धार कार्यको लागि तयारी अवस्थामा छन्। र यसै गरी हिजो मात्रै उदयपुरमा ठुलो बस्ती झन्डै 200 घर परिवार चाहिँ डुबानमा रहेको अवस्था थियो र त्यहाँ हाम्रो उदयपुरबाट डिजास्टर तालिम प्राप्त सप्रकहरू गई त्यहाँका करिब 200 घर परिवारलाई चाहिँ सुरक्षित स्थानमा बोटको सहायताले उद्धार गरेको अवस्था रहेको छ।
स्थानीयबाट विपत्तिबारे खबर आएमा आफूहरू 5 मिनेटमा घटनास्थल पुगी खोजी तथा उद्धार गर्ने र त्यस क्रममा जटिलता देखा परे विशेष तालिम प्राप्त सुरक्षाकर्मीको टोली बोलाउने गरिएको बताइन्छ।
मेची नदीको विशेष गरी कटान गरेर जाने अवस्था रहेको छ भने कोशीको अवस्था चाहिँ अब हिजो मात्रै 43वटा ढोका खोलिएको छ र अहिले बिहानको नोटिसमा 56वटा ढोका खोलिएको छन्, 2वटा नहरबाट पानी गइरहेको अवस्था छ। र यो विगतमा पनि करिब 65 सालतिर ठुलो यो कोशी कटानले ठुलो धनको क्षति बनाएको अवस्था छ लाई मध्यनजर गर्दै अब अहिले पुरै ढोका खोलिसकेपछि त्यति ठुलो असर त छैन, तर कति बेर के भन्न सकिन्छ भन्न सक्ने अवस्था छैन। विशेष गरी कोशी बढ्ने भनेको पहाडी इलाकामा पानी परिसकेपछि कोशीको बहाव उच्च स्तरको हुन्छ र आजै मात्रै पनि करिब करिब 3 लाख क्युसेक पानी आएको भन्ने जानकारी प्राप्त भएको छ र कोशीका नजिकका बस्तीहरू बढी जोखिममा छन्, कति बेर के हुन्छ भन्न सक्ने अवस्था छैन र त्यसैको लागि पनि हाम्रा 5वटा स्थानहरूमा डिजास्टर तालिम प्राप्त सतर्कहरू यहीँ बाहिनीमा 50 जनाको एउटा टिम छ, त्यस्तै गरी उदयपुरमा 30 जनाको एउटा टिम छ, मूलघाटमा पहाडी बेल्टलाई हेर्ने गरेर 30 जनाको टिम छ र मोरङमा एउटा 30 जनाको टिम हाम्रो एउटा बिओपीमा राखिएको अवस्था छ र त्यस्तै गरी झापामा हाम्रो तालिम केन्द्रमा 30 जनाको टिम चाहिँ तयारी अवस्थामा रहेका छन्। कति बेर कहाँ आवश्यकता पर्छ त्यहाँनिर चाहिँ जाने हिसाबले चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ। र विशेष गरी यो डिजास्टरको सामानहरू धेरै महँगा सामानहरू छन्, हामीलाई पर्याप्त मात्रामा सामान नभए तापनि हामीले काम चलाउको हिसाबले चाहिँ दुईवटा बोट यहीँ बाहिनीमा राखिएको छ। त्यस्तै गरी मूलघाटमा एउटा बोट राखेको थियो। हिजो मात्रै उदयपुरमा चाहिँ बोट आवश्यकता पर्छ भनेर मूलघाटको बोट पनि हामीले तानेर उदयपुर पठाएका छौँ। यसरी चाहिँ हामीले यो डिजास्टरको सन्दर्भमा काम गरिरहेको अवस्था छ।
आउन सक्ने विपत्तिलाई ध्यानमा राखी आवश्यक पूर्व तयारी गरिएको बताउनुहुन्छ। साथै उहाँले मनसुन सुरु हुन लागेपछि गृह मन्त्रालयले दिएको निर्देशन अनुसार पूर्व तयारीका साथ विशेष सतर्कता अपनाई अहोरात्र लागि परेको जानकारी दिनुहुन्छ।
जहाँ चाहिँ प्रोन एरियाहरू छ, जहाँ चाहिँ असर परेका छन् त्यो एरियामा चाहिँ हामीले लोकल हाम्रो युनिटहरूबाटै सतर्कहरू खटाई उद्धार कार्य गरिरहेको अवस्था छ। र विशेष गरी कोशीको सन्दर्भमा चाहिँ अब हामीले वाच गरिरहेका छौँ र कुनै पनि बेला कुनै पनि बेलामा जसरी चाहिँ 65 सालमा जुन घटना भएको थियो त्यो घटना नहोस् भन्ने हिसाबले चाहिँ हामीले चतरामा एउटा टिम राखेका छौँ र यहीँनिर पनि कोशी ब्यारेजकै नजिकतिर पनि हाम्रो युनिटहरूले चाहिँ त्यसलाई चाहिँ विशेष निगरानीमा राखिरहेको अवस्था छ। र अब हामीले चाहिँ परेको बेला 24 घन्टा खटाउन सक्ने गरी चाहिँ हाम्रा सप्रकहरू, तालिम प्राप्त सप्रकहरू चाहिँ विशेष गरी प्रोन एरियालाई टार्गेट गराएर चाहिँ हामीले तैनात गरेको अवस्था छ।
विपदका बेला परिचालित हुने गरी एक एक प्लाटुनलाई अभिमुखीकरण तालिम दिएर आवश्यक उद्धार सामग्री सहित तयारी हालतमा राखिएको पनि पाइन्छ।
स्थानीय सरकारसँग, स्थानीय प्रशासनसँग समन्वय गरेर स्थानीय प्रशासनको निर्देशनमा भनौँ अथवा चाहिँ स्थानीय प्रशासनले तोकिएका ठाउँहरूमा हाम्रा सप्रकहरू खटाएर त्यहाँबाट चाहिँ उद्धार गर्ने र सम्बन्धित तोकिएका ठाउँहरूमा लैजाने व्यवस्था गरिरहेका छौँ। त्यस्तै गरी स्थानीय सरकारले उपलब्ध गराएका स्रोत साधनहरू, विशेष गरी राहतका सामग्रीहरू पनि सम्बन्धित सप्रकहरू मार्फत र स्थानीय प्रशासनसँग समन्वय गरेर वितरण गर्ने गरी मिलाइएको अवस्था छ।
चितवनको विपद व्यवस्थापन तालिम केन्द्रमा उद्धार सम्बन्धी ज्ञान र सिप हासिल गरेको जनशक्तिका साथ यो बल राज्यले दिएको स्रोत साधन उपयोग गरी विपदका बेला घटनास्थलमा खटिने गरेको पाइन्छ।
एक हप्तादेखि नै हामी यो फिल्डमा खटेका छौँ। एक हप्तादेखि रेगुलर वर्षा भइरहेको अवस्था छ र करिब 2 दिन अगाडि त इटरीमै पनि पुरै जलमग्न भएको अवस्था, विराटनगर पुरै जलमग्न भएको अवस्था, त्यस्तै हाम्रो स्थापना भइरहेको बिओपीहरूमा समेत काम गर्ने कामदारहरूलाई पनि उद्धार गरेर बाहिर निकाल्नु परिरहेको अवस्था छ। यसरी चाहिँ हामी चाहिँ 24 घन्टा कार्यरत रही उद्धार कार्य गरिरहेको अवस्था छ।
यही सिप र ज्ञान हासिल गरेको बलको जनशक्ति देशका धेरैजसो निकायमा पुगेको पनि छ। सम्भावित जोखिम क्षेत्रको नियमित अनुगमन र गस्ती गरी तदनुसारको सतर्कता पनि अपनाएको देख्न पाइन्छ।
सशस्त्र प्रहरी बलसँग चाहिँ जनताहरू धेरै घुलमिल भएको अवस्था र अब एउटा विश्वास गरिरहेको अवस्थाको कारणले गर्दाखेरि फेरि पनि हामीले चाहिँ कुनै पनि बेला कुनै पनि ठाउँबाट चाहिँ इन्फर्म गर्छन्, खबर गर्छन् र त्यसपछि हामी चाहिँ परिचालन हुन्छौँ र उद्धार कार्य गरिरहेको अवस्था छ। विशेष गरी पहाडी एरियाहरू, बाटोघाटोहरू सबैतिर नै पहिरो गएको कारणले अवरुद्ध छन्। इभन ओखलढुङ्गामा अस्ति यो गाडी एक्सिडेन्टमा परेका मान्छेलाई लिन जाँदाखेरि तिनै मान्छे पनि 3 दिनसम्म ट्र्यापमा परे। त्यसलाई पनि हाम्रो नजिकमा भएका युनिट र स्थानीय प्रशासनसँग समन्वय गरेर उद्धार गरिरहेको अवस्था रहेको छ।
प्रमुख जिल्ला अधिकारीले सशस्त्र प्रहरीबाट विपदको अवस्थामा सक्रियतापूर्वक काम गरेको भन्दै सराहना गर्नुभएको छ।
विपद पूर्व तयारीलाई मध्यनजर राखेर नै केही समय अगाडि विपद पूर्व तयारी प्रतिकार्य योजना भन्ने योजना नै हामीले तर्जुमा गरेका छौँ र त्यो योजना अनुसार हामीले विभिन्न क्लस्टरहरूमा विभाजन गरेर कामको जिम्मा दिने कामहरू गरिरहेका छौँ र ती क्लस्टरहरूमा चाहिँ क्लस्टर संयोजकहरू र सदस्यहरू आफै सक्रिय भएर लाग्नुभएको छ एकातिर। अर्कोतिर चाहिँ नगर स्तरमा, गाउँपालिका स्तरमा र वडा स्तरमा समेत विपद व्यवस्थापन समितिहरू गठन भएर स्थानीय तहसम्म र गाउँसम्म नै यसको संयन्त्र पुगेको छ।
र हामीले केही समय अगाडि 27 गतेको दिन जिल्ला सुरक्षा समितिको बैठक पनि बस्यौँ र चाहिँ सबै सुरक्षा निकायहरू यो सम्भावित विपदलाई मध्यनजर राखेर तयारी अवस्थामा रहने, जनशक्तिहरू चुस्त राख्ने, आफ्ना लजिस्टिक कुराहरू चाहिँ पूर्व तयारी अवस्थामा राख्ने भनेर निर्णय गरिसकेका छौँ। र तदनुरूप नै अहिलेको अवस्थामा नेपाल प्रहरीबाट करिब 1000 जनशक्ति हाम्रो परिचालित छ। त्यस्तै सशस्त्र प्रहरीबाट सबै युनिटहरू, सशस्त्र प्रहरीको सबै युनिटहरू यो विपद उद्धार प्रतिकार्यमा चाहिँ यो के अरे लागिरहेको छ, खटिएको छ। र हामी चाहिँ जिल्ला सुरक्षा समिति भनौँ र समग्र अब पत्रकार, नागरिक समाज, रेडक्रस कर्मी, व्यापार सङ्घ, प्रबुद्ध व्यक्तिहरू सबै हुनुहुन्छ, सबै लाग्नु भएको छ। र स्थानीय, विशेष गरी स्थानीय सरकारका पदाधिकारीज्यूहरू समेत चाहिँ लाग्नु भएको छ। हामी समग्रमा चाहिँ सबै चाहिँ परिचालित छौँ।
यस बलको गतिविधिका कारण विपद व्यवस्थापनमा सहज भएको उहाँको भनाइ छ।
एक त हामी सबै राष्ट्रसेवक, यो मुलुकमा मुलुककै लागि काम गरेको हो र यो विपदको घडीमा त झन् तपाईँ हामी जोसुकै नागरिकको पनि परिचालित भएर आफ्नो स्थानबाट सहयोग गर्नुपर्ने कर्तव्य नै हो, नागरिक कर्तव्य हो। त्यसमाथि चाहिँ अब हामी त सरकारी पदाधिकारी भएको हुनाले यसमा लाग्ने नै छौँ। जहाँसम्म लाग्छ सशस्त्र प्रहरी बलको हकमा, सशस्त्र प्रहरी बलले चाहिँ जुन यो विपद उद्धार र खोज उद्धारको कामको लागि चाहिँ भूमिका खेलेको छ, त्यो भूमिका चाहिँ महत्त्वपूर्ण छ। र जुन विपद आउँछ उद्धार गर्नुपर्छ, हुनसक्ला त्यस्तो त नआओस् र सुनसरीको हकमा आएको छैन। भोलि बिहान चाहिँ नदीहरूबाट अथवा डुबानहरूबाट मान्छेलाई उद्धार गर्नुपऱ्यो, रेस्क्यु गर्नुपऱ्यो, त्यस्तो चाहिँ ल्यान्डस्लाइडहरू होला, जमिनहरू भूस्खलनहरू होला, त्यस्तो अवस्थामा अब कहीँ चाहिँ बाटोघाटो अवरुद्ध भएर चाहिँ त्यो भत्किएको अवस्था हुनसक्ला। यो सबै अवस्थामा चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ खेलेको भूमिका राम्रो छ र चाहिँ ठिक छ।
साथै उहाँले विपद व्यवस्थापनमा सम्भाव्य क्षेत्र पहिचान गरी पूर्व सूचनाको व्यवस्था गरिएको पनि जानकारी दिनुभएको छ।
हामीले त्यस्तो ठुलो सुनसरीको हकमा बाटोघाटो ठुलो नै क्षति भएको अवस्था छैन। सामान्य रूपमा पानीले खोल्ने, बाटोभन्दा माथि पानी आउने त्यस्तो खालको समस्याहरू आएको छ। र केही ठाउँहरूमा अलि साबिकमा चाहिँ हिउँ पाइपहरू राख्दाखेरि अलि सानो भएको कारणले जुन प्राकृतिक रूपमै पानीको बहाव हुनुपर्ने त्यसमा थोरै अवरोध आएको कारणले थोरै डुबानका समस्याहरू देखिएको छ। अन्यथा चाहिँ त्यस्तो ठुलो समस्याहरू चाहिँ अहिलेसम्म देखा परेको छैन र नआओस् पनि। र आएको अवस्थामा अथवा हामीले सम्भावनालाई मध्यनजर राखेर पूर्व तयारी अवस्थामा छौँ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, हामी सबै नै चाहिँ यसमा चाहिँ दत्तचित्त भएर लागिरहेको छौँ।
कार्यालयमा उपलब्ध सरसामानको प्रयोग गरी तत्कालै घटनास्थलमा जाने गरी पूर्व तयारी गरिएको बताउनुहुन्छ।
विपदको मात्रा त स्तर कति आउँछ भन्ने कुराहरूमा निर्भर गर्दो रहेछ। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो ठिकै छ, तर विपद हो, योभन्दा ठुलो पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ केही इक्विपमेन्टहरू हामीसँग चाहिँ अलिक कम भएको कुराहरूमा चाहिँ हामीलाई पनि महसुस छ।
बाढीबाट प्रभावित हुन सक्ने जनसङ्ख्याको तुलनामा यहाँ आफूहरूसँग यथेष्ट राहत सामग्री नभएको स्थानीयको भनाइ छ।
यसो आएर यस्तो यस्तो छ भनेर चाहिँ निगरानी गरिराखेकै छ भनौँ न, आफूले बुझेसम्म होइन। आशा लाग्दैछ भनौँ न, अब प्राकृतिक कुरो हो, अब कसरी यो चाहिँ भन्न सकौँ र होइन। र पनि अहिलेसम्मको हिसाब किताबमा चाहिँ ठिकै छ।
यो यतिको आएकै हो, पहिला पनि आएकै छ, तर 5-6 वर्ष अगाडि आएको। जनप्रतिनिधि आएको छैन, हाम्रो सशस्त्र प्रहरी बलहरू मात्रै आउनु।
तापनि सशस्त्र प्रहरी बलका कारण विपदका बेला उद्धार र राहत वितरणमा सहयोग प्राप्त भएको स्थानीय बुद्धिजीवी बताउनुहुन्छ। यस क्षेत्रमा नदी किनारमा भएको डुबान र कटानबाट उत्पन्न अप्ठ्यारो अवस्थामा बलका सुरक्षाकर्मीले सहयोग गरेको स्थानीयको भनाइ छ। विपदका बेला अघि सरेर काम गर्न सक्ने दक्ष जनशक्ति यस बलमा रहेको हुँदा उद्धार र खोजी कार्य राम्रो हुन सकेको उहाँको भनाइ छ।
स्वाभाविक रूपमा पानीको बहाव बढिसकेपछि र यहाँ तराईमा पनि पानी पर्यो, त्यो दोहोरो पानीको कारणले कोशी नदीमा चाहिँ पानीको जलको मात्रा बढिरहेको छ।
हामीले स्थानीय निकाय विशेष गरी विभिन्न किसिमका सङ्घ संस्थाहरूले उपलब्ध गराएका स्रोत साधनहरूलाई नै हामीले अधिकतम प्रयोग गरेर हामीले उद्धार कार्य गरिरहेको अवस्था छ। र विशेष गरी पहाडी एरियामा ठुलो यो 1 नम्बर प्रदेश 14 जिल्लामा छरिएको छ र त्यो अनुसार जति आवश्यकता महसुस गरिएको छ त्यतिमा हामीले स्रोत साधन पुर्याउन सकेको अवस्था रहेको छैन। तथापि हामीले स्थानीय प्रशासन, स्थानीय सरकारसँग समन्वय गरेर उपलब्ध हुन सक्ने स्रोत साधनहरू उहाँले पनि उपलब्ध गराइरहनु भएको अवस्था छ र तिनै स्रोत साधन प्रयोग गरेर हामीले चाहिँ काम गरिरहेको अवस्था रहेको छ।
रेडक्रस कर्मीले बलमा तालिम प्राप्त जनशक्ति रहेकाले विपदका बेला राम्रो काम हुने गरेको बताउनुहुन्छ। विपदका बेला सशस्त्र प्रहरी बलसँग मिलेर काम गरेको भन्दै रेडक्रस कर्मीले विगत वर्षमा प्राप्त सहयोगको प्रशंसा समेत गरेका छन्। जिल्लाका स्थानीय बुद्धिजीवीले पनि विपदको खबर गर्न साथ तत्काल घटनास्थलमा आएर बलले खोजी र उद्धारका काम गरेको भन्दै सराहना गर्नुभएको छ। यस्ता आपद आइपर्दा सम्पर्क गर्न भनेर बलले स्थानीयलाई आफ्नो सम्पर्क फोन पनि दिएको छ।
एक नम्बर प्रदेश अन्तर्गत रहेका सशस्त्र प्रहरी बलका विभिन्न युनिटहरूबाट चाहिँ सशस्त्र प्रहरी कर्मचारीहरू खटिरहेको अवस्था छ। विशेष गरी अब ठुलो एरिया भए तापनि हाम्रो युनिटहरू विशेष गरी पहाडी जिल्लामा एउटा युनिट मात्रै रहेको अवस्था छ। तर पनि हामीले परेको अवस्थामा सबै सपकहरूलाई चाहिँ खटाइरहेको र उद्धार कार्य गरिरहेको अवस्था छ। र त्यहाँनिर भएका स्थानीय सरकारहरूले पनि सशस्त्र प्रहरी बललाई एउटा काम गर्ने संस्थाको रूपमा उहाँहरूले चाहिँ गणना गर्नु भएको छ र उहाँहरूले उपलब्ध गराउन सक्ने स्रोत साधनहरू उपलब्ध गराइरहेको अवस्था छ। र म यसैको लागि पनि उहाँहरूप्रति सराहना व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि उहाँबाट यस किसिमका सहयोगहरू प्राप्त भइरहनेछन् भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र अहिलेसम्मको पूर्व क्षेत्रको यो के अरे बाढी पहिरोको अवस्थामा सबै स्थानीय निकाय, स्थानीय प्रशासन लगायतले चाहिँ सहयोग गरिरहेको अवस्था छ र त्यसै आधारमा चाहिँ हामीले काम गरिरहेका छौँ।
विपदमा परेका वास्तविक पीडितका लागि राहत वितरणमा बलले सहयोग गरेको स्थानीय व्यवसायीहरूको भनाइरहेको छ। उद्धार सामग्रीका साथ तत्काल परिचालन हुने गरी बल तयारी अवस्थामा रहेको भनाइ पाइन्छ। विपदको खबर गर्न साथ बलका उद्धार टोली घटनास्थलमा आउने गरेको स्थानीय बताउँछन्। बलका सुरक्षाकर्मी आफ्नो जीव ज्यानको समेत प्रवाह नगरी उद्धारमा खटिने गरेको स्थानीयको भनाइ छ। प्राकृतिक कारणले हुने विपद होस् वा अन्य कारणले हुने दुर्घटना वा सङ्कट होस्, जनता यस्ता घटनामा परी पीडित भएका बेला यो बल उद्धारको हात लिएर पुग्ने गरेको देशवासीले देखेका छन्, भोगेका छन्। यो बल यस्ता घडीमा अगाडि बढ्न जुन आत्मबलका साथ अगाडि बढेको छ, त्यही अनुपातमा यसलाई आधुनिक उपकरण र स्रोत साधनले सम्पन्न गराउनु पर्ने पनि जनताको माग रहेको पाइन्छ। आइपर्ना साथ आगोमा पनि पस्ने, पानीमा पनि पौडिने यो बलको हर काम सफल बनाउन र खतरामा खटिने जनशक्तिको जीव जोखिममा नपर्ने गरी बललाई सर्वसाधनले सम्पन्न गराउनु पर्ने पनि आवश्यकता औल्याइएको छ। आज बलसँग जे जस्तो सरसाधन छ, यसमा आधुनिकीकरण गर्नु युगको माग पनि हो भन्ने जनस्तरमा सुन्न पाइन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। सशस्त्र प्रहरी बल नेपालले मुलुकभित्र आइपर्ने बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपदका बेला उद्धार गर्न सक्ने जनशक्ति उत्पादन तथा परिचालन गर्ने गरी चितवनको कुरिन्टारमा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरेको छ।
सुरक्षा निकायको त यो त प्राइम फङ्सन हो। त्यसको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तिनटै सुरक्षा निकायहरू एकदम आफ्ना विपदको लागि तत्काल खोज राहत उद्धारको लागि आवश्यक पर्ने सामग्रीसहित तयार छौँ। तर हामीलाई विडम्बना के छ भने नेपालको सबैभन्दा ठुलो नदी कोशी हाम्रो पूर्वी भाग हुँदै बग्छ। त्यो कोशीको सँगसँगै कोशीमा मिल्ने केही नदीहरू छन्, खाँडो भो, मौली भो, सुन्दरी भो, अलिक पूर्व गइसकेपछि बलान भो, बिहुल भो, सुरुङ्गा भो, यी लगायतका यी नदीहरू छन् र खहरेहरू छन् माथि ऊबाट बग्ने। यी खहरेहरूले अत्याधिक मात्रामा डेब्रिज लिएर आउँछन्। त्यसले गर्दाखेरि गाउँतिर जाने सम्भावना हुन्छ।
देशको जुनसुकै भागमा आइपर्ने प्राकृतिक विपदका बेला खोजी, उद्धार तथा प्रभावकारी व्यवस्थापनमा सहयोग गर्ने गरी तालिम केन्द्र सञ्चालन गरिएको हो।
विपद व्यवस्थापन पनि सशस्त्र प्रहरी बललाई प्राप्त महत्त्वपूर्ण जिम्मेवारी हो र कुनै पनि विपदबाट हुने मानवजन्य या अन्य क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि सशस्त्र प्रहरी बलले त्यस किसिमको कार्यक्रमहरू अगाडि ल्याएको छ। विपद भएको बेलामा जनसाधारणलाई सहयोग गर्ने, उद्धार गर्ने र कुनै पनि किसिमको राहतहरू वितरण गर्नको लागि सशस्त्र प्रहरी बल अगाडि बढेको छ र कुनै पनि सम्भावित विपद हुनुभन्दा अगाडि हामीसँग भएको 77वटा जिल्लामा भएका युनिटहरूले नजिकका स्कुलहरू, कलेजहरू र सर्वसाधारणहरूलाई चाहिँ सम्भावित विपदको बारेमा त्यसबाट हुने क्षतिको न्यूनीकरण कसरी गर्न सकिन्छ अथवा त्योबाट कसरी जोगिन सकिन्छ भन्ने किसिमको जनचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र यो गएको महिनासम्म हामीले लगभग 250 जति विद्यालयहरूमा विभिन्न युनिटहरूले लगभग 25,000 भन्दा बढी सङ्ख्यामा विद्यार्थीहरू, त्यहाँको सर्वसाधारणहरूलाई यो अब मनसुन सुरु भएपछि हुन सक्ने बाढी पहिरोको बारेमा चाहिँ जनचेतना कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। र त्यसको साथसाथै यदि कुनै विपद भइहाल्यो, बाढी पहिरो जस्तो लगायत अन्य विपदहरू भएको खण्डमा हामीले तुरुन्त परिचालन कसरी हुने भन्ने हाम्रो सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूलाई पनि हामीले रिफ्रेसर तालिमहरू गराएका छौँ र त्यही किसिमको साधन स्रोतहरू सहित हामीले सम्बन्धित ठाउँहरूमा चाहिँ परिचालन पनि गरिसकेका छौँ। र सशस्त्र प्रहरी बल भएका सबै युनिटहरूमा चाहिँ कुनै पनि विपदसँग सामना गर्नको लागि हाम्रो जनशक्ति चाहिँ स्ट्यान्ड बाई रहेको छ।
केन्द्रले बलका जनशक्तिलाई राजमार्गमा हुने दुर्घटनाका बेलामा उद्धार गर्ने सिप पनि सिकाएको छ।
सशस्त्र प्रहरी बलले यो स्थापना काल पछिको 2068 सालदेखि यो हाइवेहरूमा, मुख्य मुख्य राजमार्गहरूमा हुने अपराध, यो लुट्ने, चोरी हुने, डकैती हुने यो कार्यहरू देखिएको हुनाले हामीले 68 सालदेखि नै त्यस्ता संवेदन स्थानहरूमा चाहिँ इमिडिएट रेस्पोन्स टिम भनेर कुनै पनि घटना घटिएपछि तत्काल पुगेर सुरक्षा प्रदान गर्न सक्ने हिसाबले हामीले व्यवस्था मिलाएका छौँ। र अहिले त्यसलाई हामीले IRT भन्छौँ, इमिडिएट रेस्पोन्स टिम। र यो लगभग 24 घन्टा यो मुख्य राजमार्गहरू, सहायक राजमार्गहरूमा गएर 100 ठाउँमा जति हाम्रो परिचालन भइरहेको छ। र हाम्रो साधन स्रोतले भ्याएसम्म 15देखि 20 ठाउँमा चाहिँ हामी एम्बुलेन्स सहित नै खटाउँछौँ। यसको दुईवटा प्रमुख उद्देश्य छ। एउटा चाहिँ एउटा गन्तव्यको लागि हिँडेका यात्रुहरूलाई बाटोमा कुनै पनि किसिमको असुरक्षा अनुभूति नहोस् भनेर एउटा सुरक्षा प्रदान गर्नको लागि हो भने, अर्को कुनै पनि किसिमको दुर्घटना भयो भने उनीहरूलाई तत्काल उपचारको लागि हामीले नजिकको हस्पिटलमा पुर्याउन सकौँ भन्ने दुईवटा प्रमुख उद्देश्य रहेको छ। सुरक्षा त भइ नै हाल्यो। अब यो विगतको घटनाहरूमा हेर्दाखेरि राजमार्गहरूमा यो सवारी दुर्घटनाहरूको अलिकति बढ्दो किसिमको देखिएको हुनाले थुप्रो घटनामा चाहिँ घाइतेहरूलाई चाहिँ हामीले उद्धार गरेको हाम्रो अनुभव छ। र हामीसँग भएको स्रोत साधन जुन सानो एम्बुलेन्स हो त्यसले मात्रै त्यो सडकमा भएको दुर्घटनामा त यात्रुवाहक बसमा त थुप्रो मान्छेहरू हुन्छन्, अब घाइते अथवा बिरामीहरू धेरै हुनसक्छ। अनि यसको लागि हामीले यो मात्रैले हामीले चाहे जस्तो सेवा हामीले प्रदान गर्न नसकेको हुनाले हामीले यसपालिदेखि अहिले IRT ambulance भनेर जो साइजमा पनि ठुलो बसकै आकारको हुन्छ, यसमा सिरियस बिरामीहरूलाई 4 जनालाई हामी सुताएर नै, स्ट्रेचरहरू पनि हुन्छ, सुताएर नै गर्न सक्छौँ भने सामान्य घाइते भएकालाई 8-10 जनालाई बसाएर हामीले नजिकको हस्पिटलसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले त्यो किसिमको एम्बुलेन्स डिजाइन गरेर हामीले अहिले बोलपत्र मात्र मार्फत हामीले सामान प्राप्त गरिसकेका छौँ। र अब यसलाई चाहिँ परिचालनको एउटा नीति बनाएर कुन कुन ठाउँमा यो राख्दाखेरि बढी हामीले सेवा दिन सक्छौँ भन्ने हिसाबले त्यो मिलाइरहेका छौँ। र अब निकट भविष्यमा त्यो एम्बुलेन्स सहितको आइआरटी टिम चाहिँ हाइवेहरूमा खटाउने योजना सशस्त्र प्रहरी बलको रहेको छ।
नदीमा बाढी आउँदा किनारका बस्तीमा हुन सक्ने जोखिमबाट जोगाउन आवश्यक विधि बारेमा समेत तालिम दिँदै आएको छ। पहिरोमा परेकालाई बचाउने तरिकाबारे व्यावहारिक ज्ञान दिएको छ भने आगलागी हुँदा जीवधन जोगाउने जुक्तिबारे जानकारीमूलक आधुनिक तालिम पनि दिने गरिएको छ। यही तालिमका कारण बलको जनशक्ति जहाँ पनि जहिले पनि कामयाब हुँदै आएको छ। यस्तो तालिम प्राप्त जनशक्ति बलका विभिन्न निकायमा देशैभर परिचालित भएर उद्धार गरिरहेका छन्।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।